नमस्ते, welcome my blog. So सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु गाइस है। होप आशा गरौँ सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी कालु पाण्डे समाधि स्थल जाँदैछौँ होइन। हेभन डाँडा कालु पाण्डे समाधि स्थल, इन्द्रदह, स्विजरल्यान्ड पार्क जानेछौँ होइन, जाँदैछौँ अहिले। सो बाटो कहाँबाट जाने, कसरी जाने सबै कुरो देखाउने छु होइन। अहिले चाहिँ हामी घरबाट निस्केको एकैछिन भयो। हामी बस पार्क क्रस गरेर माछा पोखरी चोक क्रस गरेर चाहिँ हामी तल औद्योगिक क्षेत्रको चोक आउन लागिसकेका छौँ है। हामी चाहिँ चारजना छौँ अहिले। भाइ र छोरी अगाडिपट्टि बाइकमा हेरिरहनु भएको छ भने बाबु र म चाहिँ यता पछाडिपट्टि छौँ है बाइकमा। सो अब हामी चाहिँ अब अहिले अब निस्किसकेका छौँ है। बाटो कहाँबाट जाने, कसरी जाने कतिलाई त थाहा छ है, राम्रोसँग गएर पनि आउनु भइसक्यो होला। कतिजना चाहिँ जानु पाउनु भएको छैन, बाटो थाहा नहुन पनि सक्छ। सो कहाँबाट जाने भन्ने कुरो म चाहिँ राम्रोसँग स्पष्ट तरिकाले देखाउने छु है। सो भिडियोको अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट पनि गरिदिनु होला होइन। छेउमै रहेको बेल आइकनलाई पनि अलमा दाबेर सात एकछिन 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 यस्तो जाम हुन्छ गाइज, यतापट्टिबाट छुट्याएको छैन, अर्कोतिरबाट हिँडिसक्छ, यस्तो छ। सो अलमा दाबेर चाहिँ साथ र सपोर्ट दिनु होला है। यस्तै भिडियोहरू आउनेछन् पछि पनि। अगाडि मेरो भाइहरू पुगिसकेको छ। अहिले चाहिँ हामी अब वनस्थली चोक आउन लाग्यौँ। सो यही हो, अलिक पर गएपछि वनस्थली चोक। हामी सामाकोशी चोकबाट भण्डारी टोलबाट चाहिँ हिँडेको हो होइन, त्यही हो। हल चोक क्रस गरेर चाहिँ अब स्वयम्भू आयौँ। यो अगाडिपट्टि देख्नुहुन्छ बुद्धको मूर्ति, स्वयम्भूनाथको मन्दिर हो। यहाँ हेर्न सक्नुहुन्छ स्वयम्भू है। हामी यहाँ स्वयम्भू चोक क्रस गरेर अगाडि बढिरहेका छौँ। हामी स्वयम्भू क्रस गरेर सीता पाइलातर्फ जाँदैछौँ, अगाडि बढिरहेका छौँ। हामी चाहिँ अब मकालु पेट्रोल पम्पबाट दाहिनेपट्टि, यतापट्टिबाट मेन हाइवेबाट दाहिनेपट्टि मकालु पेट्रोल पम्प छ, कलङ्की चोक नपुग्दै अलि वर होइन, त्यहाँबाट चाहिँ हामी लाग्नेछौँ स्विजरल्यान्ड पार्कको लागि चाहिँ होइन। बाटो तलपट्टि चोकबाट पनि, कलङ्की चोकबाट पनि छ, अलिकति तल गएपछि दाहिनेपट्टि टर्न हानेर आउनुपर्छ। आखिरीमा त्यतापट्टिबाट आउने बाटो र अनि यो मकालु पेट्रोल पम्पबाट आउने बाटो चाहिँ जक्सन जोडिन्छ है। जुन जोडिने बाटो अहिले चाहिँ म भन्ने छु, त्यहाँबाट अगाडि यसरी बढ्नुपर्छ भनेर। त्यही हो। GoPro stop recording. कि नपुग्दै अलिकति ओर मकालु पेट्रोल पम्प जानेतिर वेतिर चाहिँ हामी सिग्नल दिँदै जाँदैछौँ होइन। यो गहिरा पुलनेरी पुल आइपुग्छ, जस्ट यो पुल आइपुग्न पाएको छैन, अलिकति उतापट्टिबाट हेर्नुभयो भने मकालु पेट्रोल पम्प जाने बाटो छ, त्यही बाटो भएर हामी अगाडि बढ्नेछौँ। यो यहाँ भएर यो बाटो हुँदै हो, यो बाटो हुँदै मकालु पेट्रोल पम्प हामी जानेछौँ होइन। 100 मिटर त्यो अगाडि गएपछि मकालु पेट्रोल पम्प आउँछ। मकालु पेट्रोल पम्पबाट चाहिँ हामी दाहिनेतर्फ लाग्नेछौँ। यो चाहिँ कलङ्की हो। कलङ्कीबाट आउँदाखेरि सिधै तलतिर आएर यतापट्टिबाट पनि घुम्न सक्नुहुन्छ होइन।
टर्निङ यताबाट टर्न लिएर यो अगाडिपट्टिको जुन मकालु पेट्रोल पम्प भनेको छु, सो यही नै हो मकालु पेट्रोल पम्प होइन। यहीबाट चाहिँ सट्ट लाएर दाहिनेपट्टि टर्न खाएर अगाडि बढ्ने हो यो मकालु पेट्रोल पम्प। यहाँबाट भित्र जाने हो। अब बाटो दुईवटा बाटो छैन, एउटै बाटो छ होइन। सर्लक्क थाहा हुन्छ तपाईँहरूलाई पनि आउनुभयो भने। ओहो, दुईवटा बाटो छ कि झुकिने हो कि भन्ने त्यस्तो छैन है, सजिलोसँग आउन सक्नुहुन्छ। तलबाट आउँदाखेरि उकालो उक्लिन छ, दुईवटा बाटो आउँछ। हामी दाहिनेतिर नगएर तल ओह्रालोतिर लाग्नुपर्छ होइन। ओह्रालोतिरबाट गएपछि 100 मिटर जति तल गए पछाडि चाहिँ हामी दाहिने टर्न लिएर अगाडि बढ्नुपर्ने हुन्छ होइन। जुन मैले अघि कलङ्कीबाट आउने बाटो भनेको चाहिँ यही नै जक्सन हो। तल्लोपट्टिबाट आउनुभयो भने चाहिँ दहचोक जाने बसहरू पनि यही बाटो भएर आउँछ र हामी चाहिँ यतातिरबाट दाहिनेपट्टि मोड्नेछौँ है गाइस। यो बाटो भएर अगाडि बढ्नुपर्छ सिधा हामी दहचोक जानेतिर अब है एलआरआई स्कुल हुँदै अगाडि बढ्नेछौँ। बाटो चाहिँ यही हो अगाडि, तर धेरै ठुलो फराकिलो बाटो चाहिँ छैन होइन, साँग्रो साँग्रो बाटो छ, तैपनि पिच गरेको बाटो, राम्रो बाटो छ। ढलाने बाटो उकालो उक्लिएर फेरि ओह्रालो बाटो आउनेछ होइन। एलआरआई स्कुल क्रस गरिसके पछाडि फेरि हामी ओह्रालो बाटो लाग्नेछौँ र नैकापको फुटबल ग्राउन्डसम्म पुग्नेछौँ। यो बाटो फुटबल ग्राउन्डबाट चाहिँ अनि हामी फेरि बताउनेछु त्यहाँबाट कतापट्टि लाग्ने भनेर होइन। तपाईँहरू पहिला फुटबल ग्राउन्डसम्म चाहिँ पुग्नुपर्ने हुन्छ। बाटो यही हो, सिधा नझुक्किकन आउन सक्नुहुन्छ। नैकापतिर जाने बाटो होइन। यी नैकापको उकालो आउँदैछौँ है। यो नैकापको उकालो कट्नुपर्ने हुन्छ। यहाँ अब जाम जाम जस्तो रहेछ गाइज है। यो अलिकति जाम भनेको यहीँनिर हो, अलिकति गाह्रो भनेको नै। यताबाट टर्न खानेर जाने अगाडिपट्टि। मेन यो उकालोमा अलिकति डर छ होइन बाइकहरू। अब यताबाट देब्रे टर्न हान्नुपर्छ हामीले। देब्रेपट्टि उकालो उक्लिन साथ मन्दिर आउँछ होइन, फुटबल ग्राउन्ड, नैकापको फुटबल ग्राउन्डहरू आउँछ। ए नैकापको मेन डाँडो हाइटमा आयौँ होइन। सो गाइस अब यो नैकापको मन्दिर अगाडिपट्टि भइगयो र छेउमा रहेको फुटबल ग्राउन्ड है। फुटबल ग्राउन्ड यो अब ऊ त्यहाँबाट मासतिर है। यो चाहिँ नैकापको फुटबल ग्राउन्ड। हामी चाहिँ अब यो नैकापको मन्दिरनेरिबाट चाहिँ हामी चाहिँ अब दाहिनेपट्टि साइड च्यापेर अब अगाडि बढ्छौँ। तल्लोपट्टिबाट गयौँ भने चाहिँ हामी दहचोक हाइट पुग्छौँ होइन, दहचोकमा पुग्छौँ। हामी दहचोक जाने होइन, हामी चाहिँ अब स्विजरल्यान्ड पार्क जाने हो नि त। त्यही भएर यो बाटो चाहिँ नझुक्किनु होला, यो बाटो भएर अगाडि बढ्नुहोस् है। अलिकति अगाडि गए पछाडि फेरि अर्को बाटो आउँछ, हामी दाहिनेतर्फ नै लाग्नुपर्ने हुन्छ। माथि है, दाहिने, माथि माथि यो बाटो जानुपर्ने हुन्छ। यही बाटो भएर हामी अगाडि बढ्नेछौँ होइन। बाटो ढलाने बाटो छ होइन, बिग्रेको बाटो त्यस्तो छैन। अहिले ढलानै ढलान बाटो बनाएको छ होइन, यस्तै सरर ढलाने बाटो छ। काहीँ काहीँ बिग्रेको होला सायद, अब मलाई पनि थाहा छैन, फर्स्टचोटि आउँदैछु नि त होइन। त्यही भएर बनाउँदैछ नि त, ठाउँ ठाउँमा बनाउँदैछ बाटो चाहिँ यही हो गाइस है। त्यो चौतारोबाट चाहिँ हामी माथितिर नलागेर चाहिँ हामी चाहिँ देब्रेपट्टि साइड लाग्नु पनि हुन्छ। बाटो अलिकति कच्ची रहेछ यहाँ। कच्ची भनेको अब पिच, पहिला पिच भएको हो, अनि र अहिले चाहिँ तपाईँको यो ढलाने यो बर्खाले खाएको भएर यस्तो बाटो छ है। अहिले यहाँ फेरि दामी छ, फेरि ठाउँ ठाउँमा राम्रो पनि छ। बाटो यस्तो छ है, राम्रो छ, त्यस्तो नराम्रो बाटो होइन। उकालो लाग्नुपर्छ होइन। उपत्यका देख्न सुरु गरिसक्यो है। सर हामी अगाडि बढिरहेका छौँ गाइज होइन, हेर्नु होला अगाडि मेरो भाइ र भाइको छोरी, हाम्रो छोरी मुखिया तपाईँहरूलाई हर यो बोर्ड पनि आयो। सो ल अब हामी माथिको हाइट पछाडि समथल भागमा आइपुगेका छौँ। फेरि अगाडिपट्टि ढलाने बाटो छ, हेर्नु। ठाउँ ठाउँमा बिग्रेको रहेछ अलिअलि होइन, नाप्दिनु होला बिग्रेको बाटो छ भनेर। यस्तो मजाले बाइकहरू मजाले सल्ल जाने ठाउँ छ क्या। टक्क यस्तो ढलाने बाटोमा चाहिँ एक नम्बर गियरमा सर हान्नुहोस् होइन, आनन्दले जान्छ। दायाँ बायाँ मकैहरू रोपेको रहेछ होइन गाइस, यस्तो छ। 200 मिटर जति चाहिँ कच्ची अफरोड बाटो भएर चाहिँ हामी मेन बाटोमा टच भयौँ होइन। तल्लोपट्टिबाट अर्को बाटो घुमेर नि आउन सकिँदो रहेछ। हामी चाहिँ अर्को बाटो आयौँ, तर जुन बाटो आए पनि तपाईँ जाने चाहिँ माथि नै रहेछ है। अब यहाँबाट टर्निङ छ, अब यहाँबाट टर्निङ गरेर हामी चाहिँ टर्निङ लिएर चाहिँ अगाडि बढ्नेछौँ। खै अङ्कलहरू आइरह हो। यस्तो टर्निङ गर्ने बाटो यस्तो छ। माथि आएपछि चाहिँ पिच रहेछ है। उपत्यकाहरू यहीँबाट नै सुरु हुन्छ देख्नलाई। यहाँ रिसोर्टहरू पनि छन् जस्तो लागिरहेको छ, रिसोर्टहरू पनि देख्न सकिन्छ। रिसोर्टै त होला नि है। यहाँ रोक्ने एकैछिन, यहाँबाट एकचोटि हेरौँ न भ्यू है। ओर्ली त एकैछिन यहाँबाट हेरौँ न। अहिले चाहिँ हामी यहाँ माथि आयौँ, एकछिन रोकिएका छौँ है। यहाँबाट चाहिँ उपत्यका राम्रोसँग देखिन्छ है। ल काठमाडौँ, यो काठमाडौँ हो, स्वयम्भू त्यतापट्टि साइडमा स्वयम्भू है। यतापट्टि चाहिँ अब चन्द्रगिरी भएको। अनि हामीले एकछिन यहाँ बाइक राखेका छौँ है। ए हेलो, ए यहाँनिर अब तपाईँहरू आउनुभयो भने चाहिँ यहाँनिर यहाँ चिया सिया नास्ता सास्ता के खानु चटपटेहरू खानको लागि चाहिँ यहाँ ठाउँहरू रहेछ है, उकालोको यो मोडमा। सो त्यही नै हो, यहाँबाट भ्यू हेर्न चाहिँ दामी छ ल है।
काठमाडौँ धरहरा ऊ।
त्यही त नि, फुटबल ग्राउन्ड त्यही त नि, माइकाको फुटबल ग्राउन्ड त्यही हो। गाइस मलाई देख्नु भएको छैन भने यहाँ देख्नुहुन्छ है। माइक रहेछ गोप्रोमा है, हेलमेट अनुहार देख्नु भएको छैन होला, बाइक यहाँनिर राखेर बसेको छु। त्यही हो।
पनि रहेछ है गाइस। हामी गुम्बामा चाहिँ प्रवेश नगरौँ, गुम्बा रहेछ यो। उकालोमै एउटा गुम्बा पनि रहेछ होइन। केराउनी जङ्गलको बाटो हुँदै अब अगाडि बढिरहेका छौँ। अब यहाँबाट चाहिँ दुईवटा बाटो आयो गाइज होइन। दुईवटा बाटो चाहिँ एउटा त तल्लो बाटो चाहिँ हेभन डाँडा जान्छ होइन, माथिल्लो बाटो चाहिँ कालु पाण्डे समाधि स्थल जाने हो। हामी चाहिँ पहिला हेभन डाँडा जाउँ कि हेभन डाँडा जाउँ, तल जाउँ। हेभन डाँडा तल, माथि चाहिँ हामी के म ऊ इन्द्रदह कतापट्टि हो त? कहाँ माथि नै हो? स्विजरल्यान्ड पार्क हेभन डाँडा चाहिँ अझै अगाडि हो। ए हस्। ल गाइस, यो चाहिँ अहिले हामी स्विजरल्यान्ड पार्कभित्र छौँ है। घाँसे मैदान रहेछ यहाँभित्र। यो चाहिँ यो सबै यो स्विजरल्यान्ड पार्क बार लगाएको रहेछ सुरुमा। अब माथि पनि एउटा पिकनिक स्पोटहरू छ होइन। हामी चाहिँ यतातिर छौँ, यही नै हो। यतातिर चाहिँ रामकोट एरिया जस्तो लागेको छ, रामकोट। यसको हामी उत्तरतर्फको डाँडाहरू यसरी देख्न सकिन्छ, डाँडा काँडा माथिबाट पर पर काठमाडौँ। ल ल हामी स्विजरल्यान्ड पार्क घुमेर फर्कँदैछौँ होइन। अब हामी कता जाँदैछौँ रे मेरिसा?
हेभन डाँडा। हेभन डाँडा। कालुपाण्डे।
सबैतिर घुम्ने होइन त?
Very excited.
हो, के भइरहेछ ल? उपराष्ट्रपतिको हो कि के को? ल अब
मेडिटेसन गरेर बसिरहेको छ अरे भन्ने हल्ला सुनेको छु।
को?
हामी स्विजरल्यान्ड पार्क चाहिँ घुमेर चाहिँ फर्किसकेका छौँ है। मासतिर जाँदैछौँ हामी। पिचै पिच बाटो चाहिँ एकदम राम्रो रहेछ है। बाटो यस्तो छ। ए ल बाटो दामी छ। अगाडि बढ्ने क्रममा यस्तो छ, कहीँ कहीँ कतै कतै खाल्टा र खुल्टीहरू छ पुरानो, अब त्यही त हो नि होइन, त्यो भइहाल्छ। माथिबाट भ्यू हेर्न चाहिँ दामी आउने दामी देखिने रहेछ है। चट्टाने पहाड यसरी फोरेर बाटो लिएर गएको रहेछ है। यहाँबाट चाहिँ सेकेन्ड होम रिसोर्ट जाने त्यता रहेछ। हामी चाहिँ सिधा अगाडि है, सर अगाडि जाउँ। बब्बाल भ्यूहरू छ है, राम्रो छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ गाइस है, मजाले घुम्न सक्नुहुन्छ। बाइक स्कुटी जे जे छ त्यही त्यही बोकेर आउन सक्नुहुन्छ, बसमा पनि आउन सक्नुहुन्छ है। सबै घुमेर फर्किसक्नुभएका छन्, यस्तो छ।
इन्द्रदहमा आइपुगेका छौँ है। यो यतापट्टि चाहिँ रिसोर्ट रहेछ। हामी माथिल्लो यो ओह्रालोबाट चाहिँ माथिल्लो बाटोबाट चाहिँ यतापट्टि यो ओर्लिने बाटो रहेछ, त्यही भएर हामी चाहिँ ओर्लिँदैछौँ। यस्तो छ इन्द्रदह। यहाँ पौडी खेलिरहेका छन् होइन, यहाँ चाहिँ देख्न सक्नुहुन्छ पौडी खेलिरहनु भएको छ। यो इन्द्रदह, इन्द्रदहको पनि एउटा कहानी, एउटा इतिहास रहेछ। यो ठाउँमा चाहिँ भगवान् इन्द्रले आएर नुहाएको भएर, स्नान गरेको भएर चाहिँ यो ठाउँ, यो कुण्डको नाम चाहिँ इन्द्रदह रहन गएको भन्ने सुन्न आइन्छ होइन। कसै कसैले चाहिँ इन्द्रलाई कुष्ठरोग लागेको थियो र यहाँ आएर नुहाए पछाडि ठिक भएर भएको पनि भन्ने गर्दा रहेछन् होइन। अब के हो कुरो चाहिँ त्यस्तो छ। मैले हेलमेट ननिकालिकन युज गर्दै आइरहेको छु। हो, धाराहरू पनि छ यहाँ। पौडी खेल्ने चाहिँ जग्गा छ, मन्दिरहरू पनि छ। पानी पुरै निलो कञ्चन पानी छ है। ल तल्लो गेट चाहिँ त्यो हो है, तलपट्टिबाट आउने गेट। शान्त वातावरण, एकदम आनन्दको ठाउँ रहेछ है। तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ है। स्विमिङ पुरा मजाले स्विमिङ हानिरहेछन् है बाबुहरूले। बाट निस्किने प्रस्थान बाटो यताबाट, हामी माथिबाट आयौँ र यताबाट घुम्दै निस्किन लागिरहेका छौँ। यो गेट चाहिँ अगाडि देखिएको गेट चाहिँ तपाईँहरू आउँदा आउँदै मेन बाटोमै छ है गाइस, नझुक्किनु होला। यदि भोलिका दिनमा तपाईँहरू कोही घुम्न आउनुहुन्छ भने मेन बाटोमै छ यो गेट। ए अगाडिपट्टिको भ्यूहरू यस्तो दामी भ्यूहरू यहाँ माथि बसेर हेर्न सकिन्छ। हामीलाई ल यता मेरो बाबु, उता भाइ। के छ हिरो? अनि किन अल्छी लगाए जस्तो गरेर छस् त? किन लुकेको त? किन लुकेको होइन? बाउ छोरा यसरी हिँड्न पनि उसलाई अप्ठ्यारो लागिरहेछ, किन होला?
अप्ठ्यारो होइन।
अनि के भयो त
के भाइ?
भन त?
के आएन।
तर आज पानी पर्छ भने पानी परेन नि,
के थाहा पर्ला कि बाबालाई त।
अहिलेसम्म पानी परेको छैन है। मौसम एकदम राम्रो छ आज, हामीले है मजाले सुट गर्न चाहिँ पाएको छौँ। अब यहाँबाट हेभन डाँडामा जाने हो कि हेभन डाँडा अब पत्ता लाग्यो भने हेभन डाँडामा जान्छौँ, हेभन डाँडा पत्ता लागेन भने चाहिँ हामी चाहिँ कालु पाण्डे समाधि स्थलमा चाहिँ जानेछौँ। त्यहाँ चाहिँ है बन्द गर्नु होला। टावर पनि छ त्यहाँ, टावर पनि चढ्न सक्छौँ सायद, त्यही हो।
गिद्धै गिद्धको सहर।